दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत छ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार सामग्री प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारका शीर्षकहरूबाट। चितवनका एसपीद्वारा चेन अफ कमान्डलाई नै चुनौती, एसपी मल्ललाई 12 घण्टाभित्र जिल्ला छाड्न निर्देशन। गुलियो उखुभित्र तितो व्यथा, माघ 7 गतेभित्र भुक्तानी दिन उखु किसानको अल्टिमेटम, सरकार आश्वासनमै सीमित। विराटनगरमा 10 रुपैयाँमा बासमती चामलको भात खुवाउने अभियान सुरु, 20 रुपैयाँ तिरे घरै लैजान पाइने। जम्मू कश्मीरमा भारतीय र पाकिस्तानी सैनिक बीच गोली हानाहान, नेपाली सहित 2 को मृत्यु। कलाकारिताबाट नाम र दाम कमाउन सकिने वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको दावी। दर्शकवृन्द, आज मैले एउटा कलाकारिता क्षेत्रको समाचार लिएर आएको छु। कलाकारिता क्षेत्रमा लागेर बाँच्नै गाह्रो छ भन्नेहरूलाई वरिष्ठ कलाकार हरिवंश आचार्यले चुनौती दिएका छन्। उनले कलाकारिता क्षेत्रमा लागेर नाम र दाम दुवै कमाउन सकिने भन्दै नयाँ कलाकारलाई हौसला दिएका छन्। हेरौँ नयाँ कलाकारमा हौसला भर्ने यो समाचार। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले नेपालमा कलाकारिताबाट नाम र दाम कमाउन सकिने वातावरण बनिसकेको बताएका छन्। बृहस्पति विद्या सदनको वार्षिक नाटक मञ्चन कार्यक्रममा आचार्यले नाटकबाट कला संस्कृतिका बारेमा सिक्न सकिने र नेपालमा कलाकारिता गरेर नै बाँच्ने आधार तय भएको बताएका हुन्। कुनै समय अभिभावकहरूले आफ्नो सन्तानलाई डाक्टर र इन्जिनियर बनाउने सपना देख्ने गरेकोमा अहिले भने राम्रो कलाकार र डाइरेक्टर बनाउने सपना देख्ने गरेको उनले बताए।
अहिले नेपालमा कलाकारिता काम गरेर पनि राम्रो नाम कमाउन सकिन्छ, राम्रो दाम कमाउन सकिन्छ। त्यसकारणले पहिले पहिले अभिभावकहरूले तपाईँको छोराछोरीलाई के बनाउने भन्दाखेरि डाक्टर बनाउने भन्नुहुन्थ्यो, इन्जिनियर बनाउने भन्नुहुन्थ्यो, तर आजकल चाहिँ एक्टर बनाउने, डाइरेक्टर बनाउने पनि भन्न थाल्नु भएको छ।
विद्या सदनको वार्षिक कार्यक्रममा नाट्यमणि अन्तर्गत जेन्नी सुनुवारद्वारा निर्देशित the happy prince लगायत 3वटा नाटक प्रस्तुत गरिएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल कुमार थापाले प्रस्तुत नाटकले सबैसँग मिलेर बस्ने र प्रकृतिमा भएका सबैलाई माया गर्ने सन्देश प्रदान गरेको बताए।
यसको प्रिपरेसनको दौरानमा जे जति उनीहरूले समूहमा बसेर छलफल गर्ने, प्र्याक्टिस गर्ने कामहरू जुन गरे, त्यसबाट त्यसको अनुभवबाट जे सिके त्यो चाहिँ एउटा एडुकेटरको हिसाबले मलाई बढी महत्त्व राख्छ।
कलाकारिता क्षेत्रको यो समाचार प्रसङ्गपछि अब एउटा दुखद समाचार। जम्मू कश्मीरमा भारतीय र पाकिस्तानी सैनिक बीच भएको गोली हानाहानमा एक नेपाली सहित 2 जनाको मृत्यु भएको छ। यसअघि पनि गत कार्तिकमा भारतीय र पाकिस्तानी सैनिक बीच भएको लडाईँमा गोर्खा रेजिमेन्टमा कार्यरत एक नेपालीको ज्यान गएको थियो। हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
भारत र पाकिस्तानका सैनिकबीच गोली हानाहान हुँदा एक नेपालीको मृत्यु भएको छ। मारिनेमा गोरखाका 25 वर्षीय अर्जुन थापा मगर रहेका छन्। भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत थापा मगर पाकिस्तानी सेनाको गोली लागेर गम्भीर घाइते भएका थिए। घाइते थापा मगरलाई उपचारका लागि अस्पतालमा लगिएकोमा त्यहीँ उनको मृत्यु भएको भारतीय सेनाका प्रवक्ताले बताएका छन्। भारतीय सेनाका प्रवक्ताले विज्ञप्तिमा भनेका छन्, राइफलम्यान मगर धेरै बहादुर, आफ्नो पेसाप्रति प्रतिबद्ध र इमान्दार सैनिक थिए। ती बहादुर सिपाहीले वीरगति पाउँदा भारतीय सेना शोकमा छ। उनी गोर्खाको रिप गाउँका बासिन्दा हुन्। जम्मू काश्मीरको लाइन अफ कन्ट्रोलमा बुधबार भारत र पाकिस्तानी सेनाबीच गोली हानाहान भएको हो। जम्मू काश्मीरको रजौरी जिल्लामा भएको भिडन्तमा अर्का भारतीय सैनिक 29 वर्षीय सावन्त सन्दीप रघुनाथको पनि मृत्यु भएको छ। रघुनाथ भारतको महाराष्ट्रका बासिन्दा हुन्। यसअघि गत कार्तिकमा भारत पाकिस्तान बीच भएको लडाईँमा पनि गोर्खा रेजिमेन्टमा कार्यरत नेपाली गमेल कुमार श्रेष्ठको मृत्यु भएको थियो।
छिमेकी मुलुकको यो प्रसङ्गपछि अब घरेलु प्रसङ्ग। नेपालमा दिनहुँ महँगी बढ्दै गइरहेको छ। यसैसँगै नागरिकको दिनचर्या पनि महँगो हुँदै गएको छ। यस्तो अवस्थामा 10 रुपैयाँमा खाना खान पाइन्छ भन्दा पत्याउनै गाह्रो लाग्छ।
तर यो समाचार वास्तविक समाचार हो। हेरौँ पत्यार नलाग्ने यो वास्तविक समाचार।
विराटनगरमा थोरै पैसामा पेटभरि खाना खाने प्रबन्ध भएपछि मानिसको भिड लाग्ने गरेको छ। स्थानीय राजनीतिज्ञ एवं समाजसेवी दिलीप ढाडेवालको समूहले मानिसलाई 10 रुपैयाँमा पेटभरि खाना खुवाउने प्रबन्ध मिलाएपछि खाना खाने मानिसको भिड लाग्ने गरेको हो। बासमती चामलको भात र झोल भएको तरकारी खानामा राख्ने गरिएको छ। एकजना मानिसले खाना खाँदा 10 रुपैयाँ तिर्नुपर्ने र घरका लागि खाना लैजाँदा 20 रुपैयाँ तिर्नुपर्ने हुन्छ। कसैले भिखारी वा गरिब मानिसलाई खाना खुवाउन चाहेमा उसले जनही 30 रुपैयाँ तिर्नुपर्ने नियम बनाइएको छ। दैनिक 700 देखि 1000 जनासम्मले खाना खाने गरेका छन्। क्याटरिङ सहयोगी तिरुपति क्याटरिङ मार्फत खाना खुवाउने यस अभियानमा स्थानीय नन्दु तपदिया, युवा उमेश यादव र मोहम्मद कादिरले पनि सहयोग गरिरहेका छन्। अभियानकर्मी ढाडेवालले दिनको करिब 17,000 रुपैयाँ खर्च हुने गरेको जानकारी दिए। खाना खुवाउन एकजना सहयोगीले एक दिनको जिम्मा लिएका छन्। यसबाट यो अभियान सञ्चालन गर्न कुनै कठिनाई नहुने ढाडेवालको जिकिर छ। वर्षमा 365 दिनका लागि 365 जना नै सहयोग गर्न तत्पर छन्। अब कसैले सहयोग गर्न चाहेमा अर्को वर्षका लागि ती मानिसको नाम दर्ता हुनेछ र सोही अनुसार अभियानलाई कायम राखिनेछ। सस्तोमा खाना खुवाउन सुरु गरेपछि विपन्न मानिस मात्र होइन, सम्पन्न मानिसले पनि खाना खाने गरेको र कसैले आफूले खाएको तोकिएको रकम भन्दा बढी दिन खोजेमा सहयोगी पेटिकामा राख्ने गरिएको उनको भनाइ छ।
चर्को महँगीमा सस्तोमा खाना खुवाउने यो समाचार प्रसङ्गपछि अब लागौँ गुलियो चिनीभित्र लुकेको तितो व्यथाको समाचारतर्फ। उखुको भुक्तानी नपाएको भन्दै उखु किसानहरू अहिले काठमाडौँमा आन्दोलनमा छन्। सरकारले भने चाँडै भुक्तानी दिलाउने मौखिक प्रतिबद्धता मात्रै जनाउँदै आएको छ। किसानहरूले उखुको भुक्तानी नपाएको भन्दै देशव्यापी आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्। लागौँ यो समाचार प्रसङ्गतर्फ। स्थानीय निकायले नसुनेपछि सर्लाहीका उखु किसानहरू यतिबेला काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका छन्। एक सातादेखि आन्दोलनमा रहेका उनीहरूले बाँकी रहेको सम्पूर्ण रकम माघ 7 गतेभित्र भुक्तानी दिलाउन सरकारलाई अल्टिमेटम समेत दिएका छन्। किसानहरूले पुस 25 गतेभित्र 80% र माघको पहिलो साताभित्र बाँकी रहेको 20% रकम भुक्तानी दिलाउने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने माग गर्दै आन्दोलन यथावत रहने बताएका छन्। यसअघि सरकारी पक्ष र किसानहरूबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता माग गरेका हुन्। किसानहरूले माघ 7 गतेभित्र सम्पूर्ण रकम भुक्तानी नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। सरकारले बुधबार उखु किसानहरूसँग माघको पहिलो साता सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। मौखिक प्रतिबद्धता मात्रै जनाउने सरकारले व्यवहारमा कार्यान्वयन गर्न चासो नदेखाउँदा बक्यौता रकम बढ्दै गएको किसानहरूको गुनासो छ।
भुक्तानीको बारेमा हामीहरूलाई भने कि यो माघ 25, पुस 25 गतेसम्म तपाईहरूको 80% भुक्तानी हुन्छ र माघको पहिलो हप्तासम्म तपाईँको पुरै जति भुक्तानी छ त्यो सबै दिलाउला। आन्दोलन हामीहरू बसेछु यतिको लागि कि उहाँबाट हामीहरूको लिखित प्रमाण हुनु पर्यो। लिखित प्रमाण हुँदाखेरि फेरि अर्को पटक कहीँ यताउति राज्यले गर्छ भन्ने राज्यलाई म ठोक्कको जवाब दिन्छु कि यो हो हाम्रो सम्झौता, हाम्रो कार्यान्वयन भएन भने यो नेपालभरिमा ठुलो आन्दोलन उठाइदिन्छु किसानहरूको।
पटक पटकको सम्झौता र सरकारी आश्वासनपछि पनि आफूहरूले पाउनुपर्ने रकम नपाएपछि आन्दोलन गर्न काठमाडौँ आएका किसानहरूलाई सम्बन्धित मन्त्रीहरूले हिजो बुधबार उद्योग मन्त्रालयमा बोलाएर छलफल गरे। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले किसानहरूलाई माघ 7 गतेभित्र सबै रकम भुक्तानी गराउने आश्वासन दिलाए। अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहेको किसानहरूले बताउँदै आएका छन्। संसदीय समितिको निर्देशनपछि गृह मन्त्रालयले उनीहरूलाई पक्राउ गर्ने तयारी गरेपछि दुवै मिलका सञ्चालक सम्पर्कमा आएका थिए। गुलियो चिनीभित्र लुकेको यो तितो व्यथाको समाचारपछि अब लागौँ आजको पहिलो नम्बरको समाचारतर्फ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तत्कालीन सुरक्षा गार्ड समेत रहेका एसपी दानबहादुर मल्ललाई 12 घण्टाभित्र जिल्ला छाड्न निर्देशन दिइएको छ। सरुवा गरिएको 13 दिनसम्म पनि जिल्ला नछाडेपछि प्रदेश नम्बर 3 को प्रहरी कार्यालयले उनलाई अल्टिमेटमसहित पत्रचार गरेको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ललाई 12 घण्टाभित्र जिल्ला छाड्न निर्देशन दिइएको छ। सरुवा गरिएको 13 दिनसम्म पनि जिल्ला नछाडेपछि प्रदेश नम्बर 3 प्रहरी कार्यालयले अल्टिमेटमसहित पत्रचार गरेको हो। एसपी दानबहादुर मल्ल हालसम्म पनि सरुवा भएको दरबन्दीमा रवाना नगरेको जानकारी यस कार्यालयमा प्राप्त हुन आएकाले त्यहाँ कार्यरत प्रहरी नायब उपरीक्षकलाई सम्पूर्ण चार्ज बुझाई 12 घण्टाभित्र तोकिएको दरबन्दीमा रवाना गरी सोको जानकारी तालुक कार्यालय तथा यस कार्यालय समेतमा जानकारी दिन निर्देशन अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। प्रहरी कार्यालयमा साधारणतया 24 घण्टाभित्र सरुवा कार्यान्वयन गराइसक्नुपर्ने नियम छ। सरुवा भएको थाहा पाउन साथ जिल्ला छाडेर नयाँलाई ठाउँ खाली गर्छन्, तर सरुवाको अटेर गर्नु भनेको चेन अफ कमान्डलाई नै चुनौती दिनु पनि हो। प्रहरी प्रधान कार्यालयले गत पुस 4 गते एसपी मल्लसहित 24 एसपीको सरुवा गरेको थियो। मल्ललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरिएको थियो भने मल्लको स्थानमा एसपी गङ्गा पन्तको सरुवा गरिएको थियो। यसअघि मल्ल डीएसपी हुँदा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सुरक्षा गार्ड थिए। पछि उनी काठमाडौँ महानगरीय प्रहरी वृत्त दरबार मार्गको नेतृत्व हुँदै एसपीमा बढुवा हुनासाथ चितवन जिल्ला प्रहरी प्रमुख बन्ने अवसर पाएका थिए।
केन्द्रबिन्दु न्युज बुलेटिन आजलाई यति नै। यतिन्जेल हामीलाई केन्द्रबिन्दु न्युज बुलेटिन हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा केन्द्रबिन्दु न्युज लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नयाँ अपडेटका लागि www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।